लमिन यामाल जस्तो ट्यालेन्टेड प्लेयर जन्मिन 50 वर्ष लाग्छ र पछिल्लो 9-10 वर्षमा लमिन यामाल जस्तो ट्यालेन्टेड प्लेयर मैले देखेको छैन। र लमिन यामाल जस्तो ट्यालेन्टेड प्लेयरलाई गेममा रोक्नको लागि 3-4 प्लेयरको प्रयोग गर्नुपर्छ र 3-4 प्लेयरको रोटेसन चाहिन्छ र 3-4 प्लेयरलाई चाहिँ कन्सर्न गराउनु पर्छ। यो भनाइ मेरो होइन, यो भनाइ हो इन्टर मिलानको सिमोनी इन्जागी, जो चाहिँ ट्याक्टिकल कोचको किङ मानिन्छ, ट्याक्टिकलको मास्टर मानिन्छन्, जसले चाहिँ आफ्नो टिमलाई यस्तो ट्याक्टिकल बेस बनाएर खेलाउँछन् र आफ्नो टिमलाई डेप्थ बनाएका छन् र पुरै सिजन आफ्नो टिमलाई ब्युटिफुल फुटबल खेलाउँदै ल्याएका थिए। त्यो म्यानेजरले जो चाहिँ बार्साको हिजोको च्याम्पियन लिगको सेमी फाइनलको म्याच खेल्दा लमिन यामालको तारिफ खुलेर गर्छन् भनेपछि लमिन यामालको पोटेन्सियल कति रहेछ भन्ने कुरा तपाईँ आफै नै बुझ्न सक्नुहुन्छ। र हामीले पनि देखेका कुरा हो, जहाँ चाहिँ लमिन यामालको एउटा पासले पुरै डिफेन्स खुलेको, लमिन यामालको एउटा डिफेन्सले पुरै टिम चितरपितर भएको पुरै अर्को म्याचमा पनि देखिएको। तर इटालियन डिफेन्सलाई त्यतिसम्म गर्छन् भन्ने हाम्रो चाहिँ आशा हल्का कमै नै थियो। तर हिजो जे गरे ओ my goodness नै गरेका थिए। जहाँ तपाईँको टिम 2-0 डाउन छ, त्यो पनि च्याम्पियन लिगमा सेमी फाइनलमा, जहाँ चाहिँ हामी मेन्टालिटीको कुरा गर्छौँ, धेरै नै म्याटर गर्छ च्याम्पियन लिगमा, त्यसमा चाहिँ आफ्नो टिमलाई बुस्ट गर्नको लागि, आफ्नो टिमलाई पुसअप गर्नको लागि जसरी चाहिँ उनले चाहिँ काम कम्पोजर आफ्नो टिमलाई बनाउँछन् र आफै पनि काम कम्पोजर भएर फिनिस गर्छन्, ओ my God, एकदमै गड लेभलको थियो। हामी चाहिँ अहिले करेन्ट समयमा हामीले फुटबलमा कसैलाई गड भनिरहेका छौँ भने त्यो लियोनल मेस्सी, क्रिस्टियानो रोनाल्डो भनेर भनिरहेका छौँ। लियोनल मेस्सी, क्रिस्टियानो रोनाल्डो जतिको स्टार दिइरहेका छन्, जुन क्रिस्टियानो रोनाल्डो मेस्सी जतिको हामीलाई एउटा इन्जोयमेन्ट दिइरहेका छन् लमिन यामाल, र उनी आफै पनि इन्जोय गरिरहेका छन् र जुन कुरा भनिरहेका तारिफ यो गेमको चर्चा त हामी अहिले गर्ने नै छौँ र यो चर्चा गर्नुभन्दा पहिला तपाईँलाई म प्रश्न सोध्न चाहन्छु, हामी फुटबल किन हेर्ने? जस्ट सिम्पल क्वेसन, हामी फुटबल किन हेर्ने? त्यो पनि 3-4 बजेसम्म, कहिलेकाहीँ त 5 नै बज्छ, त्यो पनि आफ्नो आँखामा डार्क सर्कल लगाएर, जहाँ चाहिँ भोलिको काम छ, भोलिको इक्जाम छ, भोलिको स्कुल छ, भोलिको कलेज छ, भोलि आफ्नो भविष्यको बारेमा चिन्ता छ, यति हुँदाहुँदै पनि हामी राति 3-4 बजेसम्म फुटबल किन हेर्ने? किनकि हामी फुटबलप्रतिको एउटा नसा छ, फुटबलप्रतिको लगाव छ र फुटबलप्रति पागलपन छ। त्यो पागलपन, त्यो नसा, त्यो जे जे छ नि, त्यो कसले बनायो त? यस्तै खालको म्याचले बनायो, जुन हिजो Barcelona versus Inter Milan. Oh my god, as a football fan I feel so blessed to watch this match. I feel proud कि म फुटबल फ्यान भएर यस्ता मुभमेन्टहरू जिउन पाइरहेको छु। एज अ फुटबल फ्यान यो सिजनमा त मैले कति देखेँ देखेँ होइन, अझ यो म्याच त साँच्ची नै भन्नुपर्दा एकदमै थ्रिलर थियो। जब चाहिँ इन्टर मिलान र बार्सेलोना चाहिँ सेमिफाइनलमा प्रवेश गरेका थिए, हामीलाई एज we expect कि यत्तिको ड्रामेटिक म्याच हुन्छ, यत्तिको कम्पिटिसन खालको म्याच हुन्छ भन्ने कुरा थियो। किनकि बार्सेलोनालाई कसैले चाहिँ यदि रोक्न सक्छ, कसैले चाहिँ कम्पिटिसन दिन सक्छ, कसैले चाहिँ नेक टु नेकको कम्पिटिसन दिन सक्छ भने त्यो इन्टर मिलान हो भनेर भनेको थियो। किनकि जसरी बार्सेलोना पनि एउटा ट्याक्टिकल बेस, एउटा आफ्नो सिस्टममा बसेर खेलिरहेको छ, त्यसरी नै इन्टर मिलान पनि एकदमै ट्याक्टिकल बेस भएर एकदमै सिस्टममा बसेर खेलिरहेको थियो। र यो टिमलाई चाहिँ हामीले चाहिँ अर्ली अन्डर एस्टिमेट अथवा अर्ली जजमेन्ट भन्ने गऱ्यौँ, जहाँ चाहिँ इन्टर मिलानले पुरै सिजन ब्युटिफुल खेल्दै आइरहेको थियो र लास्टका तीनवटा मेजर, या त त्यो कोपा इटालीको कुरा गर्नुहोस् जुन चाहिँ एसी मिलानसँग 3-0 हारेको कुरा गर्नुहोस्, त्यसपछि चाहिँ दुईवटा म्याचमा चाहिँ ब्याक टु ब्याक हारेको अथवा तिनवटा म्याच चाहिँ 0 गोलसहित ब्याक टु ब्याक इन्टर मिलानले हार्यो। त्यो हारिसकेपछि त्यो फर्म देखेर हामीले भन्यौँ कि जुन चाहिँ युरोपियन फुटबललाई साइलेन्स बनाइरहेको, युरोपियन फुटबललाई डोमिनेट गरिरहेको बार्सेलोनाले चाहिँ आफ्नो होममा इन्टरलाई त सहजै रूपमा हराउँछ भन्ने कुरा चाहिँ हामीले आशा राखेका थियौँ। त्यो आशाले गर्दा पनि हिजोको म्याचमा इन्टरको म्याच ओभरहाइप भएको र इन्टरले सधैँ नै यसरी नै खेल्छ, त्यो कुरा हामीले पुरै सिजनलाई उठाएर हेर्ने हो भने त्यो फिल हुन्छ। त्यो कारणले गर्दा हिजोको म्याचमा भने यदि यो पछि च्याम्पियन लिग फाइनल फेभरेट कसको छ भनेर सोध्यो भने जसले पनि योभन्दा पहिला बार्सेलोना भन्थ्यो भने हिजोदेखि म्याचमा चाहिँ इन्टर मिलान भन्छ। त्यो खालको प्रदर्शन, त्यो खालको सिनारी बनेको थियो हिजोको म्याच पछि। र यो म्याचको बारेमा हामी यही भिडियोमा चर्चा गर्नेछौँ। र त्यसै गरी अर्को स्याड न्युज भनेको हाम्रा जुन चाहिँ फुटबलका god Lionel Messi and Cristiano Ronaldo एकै रातमा एउटै दिनमा त्यस्तो नराम्रो खबर सुन्न पाएँ। एउटा चाहिँ एएफसी च्याम्पियन लिग इलिटबाट अल नासर एन्ड क्रिस्टियानो रोनाल्डोको टिम आउट हुन्छ, त्यही च्याम्पियन कपबाट Inter Miami and Lionel Messi out हुन्छन्। अभियसली इन्टर मियामीको म्याच मैले हेरिनँ because of अब तपाईँलाई थाहै नै छ, 3:30-4 बजेसम्म हामीले यही म्याच नै हेर्दै थियौँ। यो म्याच हेरिसकेपछि निन्द्रा लाग्यो, सुतिहाल्यो, त्यो भएर हेरिएन र बिहान एकैचोटि हेर्दाखेरि चाहिँ दुःख लाग्यो जुन चाहिँ लियोनल मेस्सी पनि आउट भएका छन् भनेर। तर त्योभन्दा पहिलाको जुन अल नासर र कावासाकी फ्रन्टालीको म्याच भने हामीले हेरेका थियौँ र यो म्याचमा जुन चाहिँ क्रिस्टियानो रोनाल्डोको च्याम्पियन बन्ने जुन चाहिँ फाइनल खेल्ने हङ्गर पनि देख्न पाइएको थियो, जुन क्रिस्टियानो रोनाल्डो अल नासरबाट अहिलेसम्म एउटा मेजर ट्रफी जित्न सफल भएका थिएनन्, त्यहाँ पनि सेमी फाइनलमा पुगेका थिए र सेमी फाइनलमा पनि जुन कुराले हिजोको म्याचमा जे गरे उनीले एकदमै भावुक बनाउने खालको प्रदर्शन दिएका थिए। त्यो लास्ट मिनटको जुन चाहिँ ब्याक टु ब्याक तीनवटा कन्जुकेटिभ सर्टको कुरा गर्नुहोस्, त्यो फ्री किकको कुरा गर्नुहोस्, या त उनले हेड हानेको जुन चाहिँ कर्नर लागेको कुरा गर्नुहोस्, त्यो सम्पूर्ण कुराबाट देखिन्थ्यो भने लास्ट मिनटमा उनले गरेको त्यो जुन साइन छ नि, यस्तोवाला यस्तोवाला जुन तरिकाले उनले देखाएका थिए त्योबाट बुझ्न सकिन्छ कि how he frustration हैन। त्यो कारणले गर्दा अब अल नासरबाट क्रिस्टियानो रोनाल्डोले ट्रफी दिने जित्ने यी सम्पूर्ण कहानी भने एकदमै गाह्रो छ। त्यसपछि कावासाकी फ्रन्टाली तपाईँले नर्मल सोच्नुभयो होला, जापानिज टिम हो र कावासाकी फ्रन्टालीले योभन्दा पहिला अल साद जो चाहिँ आफ्नो होम लिगमा चाहिँ टेबल टप गरिरहेको टिमलाई चाहिँ हराउँदै सेमिफाइनलमा प्रवेश गरेको थियो र जापानिज फुटबल यति डेभलप भइसकेको छ र जापानिज फुटबल यस्तो राम्रो सिस्टमेटिक वेमा रन भइरहेको छ जुन कुरा नै छोडिदिनुहोस्। यदि एसियन फुटबलमा कसैको डेभलप राम्रो तरिकाले भइरहेको छ भने त्यो जापानिज फुटबलको। रोनाल्डोको लागि भने हिजोको दिन पनि निकै नै नराम्रो खराब रह्यो। र त्यसपछि हामी ब्याक टु भिडियोतर्फ लागौँ जुन चाहिँ हिजो बेलुका भएको म्याचको बारेमा। Obviously as a Barcelona fan तपाईँ सेटिस्फाइड हुनुहुन्न होला आफ्नो टिमबाट चाहिँ योभन्दा बेटर गर्न सक्थ्यो है, हामी चाहिँ 1-2 गोलले भए पनि हामी लिड लिएर बस्न सक्थ्यौँ है, त्यो खालको रिजल्ट बनाउन सकेन भनेर चाहिँ पक्कै पनि डिसपोइन्टेड हुनुहुन्छ होला। किनकि जुन चाहिँ बार्सेलोनालाई समस्या हुन्छ, जुन समस्यालाई चाहिँ फेस गर्नको लागि निकै नै बार्सेलोनालाई मुस्किल पर्छ, त्यही खालको गेम खेल्छ इन्टर मिलानले। त्यो कारणले गर्दा पनि तपाईँले त्यो खालको आशा आउन सक्छ, जहाँ चाहिँ इन्टर मिलान जस्तो डिफेन्सलाई कसरी चिन्ने, जुन चाहिँ लो ब्लक खेलिदिन्छ, जहाँ चाहिँ आफ्नो हाई लाइन खेलिरहेको छ, जुन पुरै सिजनमा त्यो समस्या देखिरहेको छ, त्यस्तो डिफेन्सलाई चाहिँ कसरी चिर्छ होला, त्यो पनि अवे फिक्सरमा गएर भनेर चाहिँ तपाईँले सोच्दै हुनुहुन्छ होला। तर मलाई त्यो लाग्दैन कि जुन चाहिँ बार्सेलोनाको मेन्टालिटी छ, जुन तरिकाले हिजो 2-0मा डाउन हुँदा एउटा 17 वर्षको केटाले चाहिँ आफ्नो टिमलाई चाहिँ क्यारी गर्यो, त्यो खालको पोटेन्सियल देख्दा लाग्दैन कि बार्सेलोना गएर गिभअप गर्ने, इन्टर मिलानको होममा गएर त्यति सहजै रूपमा हार मान्ने जस्तो भने देखिँदैन। अभियसली हिजोको म्याच रिजल्ट जुन 3-3 भएर इन्ड भएको छ, हामीले यति भन्न सक्छौँ कि अझै पनि म्याच रिजल्ट 50-50 छ। अभियसली बार्सेलोना त्यही मेन्टालिटी त्यही तरिकाले चाहिँ खेल्ने गएर एकदमै फुटबललाई इन्जोय गरेर गयो भनेपछि इन्टरको होममा गएर पनि इन्टर मिलानलाई हराउन सक्छ। तर त्यही भन्दै गर्दा इन्टर मिलान पनि कम भने छैन, जुन कुरा हामीले हिजो हेरिसकेका थियौँ। दुइटै टिमलाई आफ्नो जब डन गरेका थिए। जहाँ इन्टर मिलानको कुरा गर्नुहुन्छ भने इन्टर मिलानले डिफेन्सिभ सोलिड भएर खेल्छ, रेस्ट डिफेन्स खेल्न सक्छ, लो बल खेलिदिन सक्छ, उनीहरूको काउन्टर अट्याक खतरा छ, त्यसपछि उनीहरू सेट पिसेसमा माहिर छ। हिजोको दुईवटा गोल सेट पिसेसबाटै आएका थिए इन्टर मिलानको तर्फबाट। त्यसभन्दा पहिलाको बायर्न म्युनिकको म्याचसँग कुरा गर्नुहोस् र अन्य थुप्रै सिजनकै कुरा गर्ने हो भने उनीहरूको सेट पिसेस गोलबाट थुप्रै आएको छ। र त्यसरी चाहिँ इन्टर मिलानले आफ्नो जब डन गर्दै गर्दा बार्सेलोनाले पनि आफ्नो जब डन गरेको थियो, जहाँ बार्सेलोना आफ्नो अन the बल अथवा पोजिसन जित्छ र अन the बलमा एकदमै कन्फिडेन्ट भएर खेल्छ, मिडफिल्डमा बल रोटेसन धेरै हुन्छ र त्यसपछि लिएर हाइलाइन खेल्छ अनि त्यसपछि अट्याकिङमा बिल्डअप भएर खेल्छ। र त्यो भएर त्यो खालको म्याच हिजो बार्सेलोनाले पनि देखाएको, जहाँ तपाईँ सर्ट अन टार्गेटको कुरा गर्नु, पोजिसन बेसको कुरा गर्नुहोस्, एभ्रिवेयर डोमिनेट बार्सेलोनाले गरिरहेको छ। तर त्यहीँ जहाँ 3वटा टार्गेट हानेर 3मा 3 गोल गर्न सफल भएको छ, त्योबाट बुझिन्छ कि दुइटै टिमको आफ्नो जुन क्वालिटी छ त्यो क्वालिटीलाई चाहिँ राम्रो तरिकाले चाहिँ सदुपयोग गरेका थिए हिजोको म्याचमा। र हिजोको म्याचको कहानी सुरुवात भएको थियो 38 सेकेन्डमा। 38 सेकेन्डमा जहाँ चाहिँ डम्फ्रिजले चाहिँ एसिस्ट दिए मार्कस थुरामलाई, जसलाई गोलमा कन्भर्ट गरे मार्कस थुरामले। र मार्कस थुरामको कुरा गर्नुहुन्छ भने अहिले इन्टर मिलानलाई जब जब म्याचमा स्कोर चाहिन्छ, जब जब उसलाई चाहिन्छ, टप क्लासको फिनिस दिएको छ यो प्लेयरले। र यो प्लेयर यो हिजोको म्याचभन्दा पहिला चाहिँ इन्जोर्ड भएर आएका थिए र प्रोपर तरिकाले चाहिँ फिट भने थिएनन्। त्यहीँ लौटारो मार्टिनेजको कुरा गर्नुहुन्छ भने पनि म्याचको आधीमा नै लौटारो मार्टिनेजलाई रोटेसन गराइएको थियो। भनेपछि उनीहरूको चाहिँ जहाँ चाहिँ जुन दुईवटा मेन प्लेयर थिए ती फिट भने थिएनन्। र त्यसपछि सेकेन्ड गोल आउँछ डम्फ्रिजको आफै नै, जुन तरिकाले मैले अघि भनिहालेँ सेट पिसेसलाई सदुपयोग गर्दै यस्तो ब्युटिफुल तरिकाले गरे नि, म एक्सप्लेन गर्न चाहँदैन क्या। हिजोको म्याचको त्यो गोलहरू देखेर अहिले पनि मेरो आङबाट आङ सिरिङ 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 गुज बम आइरहेको छ है। यसरी चाहिँ 21 मिनटमा नै बार्सेलोनालाई 2-0 डाउन गरेको थियो इन्टर मिलानले। त्यसपछि लमिन यामाल जो प्लेयरलाई स्टार्ट गराउन यो म्याच सुरुवात हुनुभन्दा पहिला आज स्टार्ट गराउने कि नगराउने जुन चाहिँ लाइनअप आइसके पनि कन्फ्युजनमा थिए, जुन चाहिँ अगाडि ग्राउन्डमा उनलाई इन्जोर्ड जस्तो देखिरहेको थियो, त्यो समयमा त्यस्तो कन्डिसनमा आएको यामालले जसले चाहिँ इटालियन डिफेन्डर बास्तोनी, डिमार्को भाइ, डिमार्को र बास्तोनीको यो सिजनको तपाईँहरूले स्टार्ट उठाएर हेर्नुहोस्, उनीहरूको डिफेन्सिभ वर्क रेट हेरेर they are top class क्या, they are top class. त्यस्तो डिफेन्डरलाई खाइदियो हिजोको म्याचमा है। अघिल्लो एकचोटि प्रयासमा सफल भएन, दुईचोटि सफल भएन, तेस्रोचोटि गएर यस्तो भने नि त्यो गोल हेर्नु क्या, उसलाई पनि थाहा छैन होला मैले के गरेँ भनेर क्या, त्यस्तो खालको गोल गरिदियो, थर्ड गोल। त्यसपछि 2-1 को कहानी हुन्छ र त्यसपछि लिएर अन्य प्रयास पनि बवाल नै गरेको थियो। र त्यसपछि लिएर पुनः जुन चाहिँ पेड्री, जुन चाहिँ मिडफिल्डको हामी भनिहाल्छौँ, यदि बार्सेलोनाको फङ्सनको कसैले काम गरिरहेको छ भने त्यो पेड्री, जुन पेड्रीले चाहिँ एकदमै ब्युटिफुल बल रिलिज गरिदिन्छन् रफिनियाको लागि, रफिनियाले चाहिँ हेड बलको सहायताले चाहिँ फरान टोरेजलाई चाहिँ जुन चाहिँ एसिस्ट दिन्छन् र फरान टोरेजले गोलमा कन्भर्ट गर्छन्। र यसरी चाहिँ फर्स्ट हाफ 2-2 को बराबरी हुन्छ। र बार्सेलोनाको साइडबाटको कुरा गर्ने हो भने फर्स्ट हाफमा रफिनिया र फरान टोरेज, डानी ओल्मो अथवा फ्रन्ट लाइनबाट त्यति म्याच निस्केको थिएन, एक्सेप्ट लमिन यामाल। लमिन यामालको त पुरै म्याचमै थियो, तर जुन तरिकाले चाहिँ फर्स्ट हाफमा चाहिँ रफिनिया र डानी ओल्मो अनि फरान टोरेजले चाहिँ जुन चाहिँ लमिन यामालको क्रसेसहरूलाई सदुपयोग गर्न सकेनन्, जुन तरिकाको चाहिँ 1v1 को सिचुएसन थियो त्यसलाई कन्भर्ट गर्न सकेनन्, त्यो कुराले गर्दा चाहिँ हिजोको म्याचमा फर्स्ट हाफमा भने यो तिनवटा प्लेयरको त्यति सेटिस्फाई खालको म्याच थिएन। त्यसपछि म्याचको डाइरेक्सन चाहिँ हान्सी फ्लिकले डिफेन्सिभ वेबमा चाहिँ एकदमै सोलिड बनाएका थिए। जिरार्ड मार्टिनलाई रोटेसन गराउँछन्, त्यसपछि बाल्दे इन्जोर्ड भएर जान्छन् र यसपछि चाहिँ अराउलाई हाल्छन्, त्यसपछि इनिगो मार्टिनेजलाई लेफ्ट ब्याकमा झारिदिन्छन्, त्यसपछि इरिक गार्सियालाई लेफ्ट ब्याकबाट खेलाइदिन्छन् र यसरी चाहिँ उनले डिफेन्सलाई अझ मजबुत बनाउँछन्। र त्यसपछि सेकेन्ड हाफको अप्रोचमा भने अभियसली इन्टर भनेको त्यस्तो टिम हो 1-0ले पनि जितिदिन्छ। 1-0मा खेलेर जहाँ चाहिँ तपाईँ 70-80 पोजिसन लगोस् तर डिफेन्सिभ ब्लक सोलिड भएर खेलेर नै जितिदिने टिम हो। र त्यसपछि हिजोको म्याचमा सेकेन्ड हाफमा नै त्यो अप्रोचमा आएको थियो इन्टर। र हिजोको म्याचमा अर्को नोटिसेबल के थियो भने लेवान्डोस्कीलाई त्यति मिस गरेन होला बार्सेलोनाको फ्यानले र बार्साले, तर त्यहाँ बाल्देको मिस अति नै भइरहेको थियो। जुन रफिनियाको म्याच जुन चाहिँ इनसाइडबाट रान हान्छ, जुन तरिकाले खेल्छ त्यो खालको मिस भइरहेको थियो हिजोको म्याचमा र बाल्देलाई अति नै मिस गरिरहेको थियो होला सायद तपाईँहरूले पनि। र त्यसपछि लिएर हिजोको म्याचमा सेकेन्ड हाफमा रफिनियाले जुन तरिकाको चाहिँ म्याच देखायो जुन कुरै नै छोडिदिनुहोस्। त्यसपछि डम्फ्रिजले उता अर्को सेकेन्ड सेट पिसेसलाई सदुपयोग गर्दै 2 गोल 1 एसिस्ट हिजोको म्याचमा इन्टर मिलानको साइडबाट पुरै डम्फ्रिजको थियो र हिजोको म्यान अफ the match पनि डम्फ्रिजले पाएको है। त्यो पाइसकेपछि 3-2 को कहानी हुन्छ र त्यसपछि केही समयमै सेट पिसेसलाई नै सदुपयोग गर्दै बार्सेलोनाले जुन चाहिँ रफिनियाले हान्छन् बारमा लाग्छ र ओन गोल हुन्छ किपरको ढाडमा लागेर र यसरी चाहिँ 3-3 को कहानी भएको थियो र अति बवाल। यी 3-3 भन्दा सुन्दा चाहिँ हल्का नर्मल लाग्न सक्छ। यदि तपाईँले यो म्याच हेर्नुभएको छैन भने अभियसली तपाईँ कुनै न कुनै जमानामा गएर एज अ फुटबल फ्यान भएर पछुताउनु भने पक्कै नै हुनेछ। र यसरी हिजोको म्याच बार्सेलोनाले आफ्नो होममा 3-3 को ड्र गराएको छ र अभियसली अवे फिक्चरमा जाँदै गएर खेल्दा अभियसली हल्का भए पनि प्रेसर भने हुन्छ, बट यो म्याचको कहानी अझै पनि 50-50 नै छ। हामी तयार छौँ त्यो रमाइलो अर्को सेकेन्ड लेगको म्याचको घमासान फाइट हेर्नको लागि।